म एक्सनमा काम गर्न रुचाउने मानिस हुँ। जनताले दुःख पाउनु हुँदैन भन्ने मानिस हुँ। जनतालाई दुःख परेको ठाउँमा उपस्थित हुने मानिस हुँ। त्यसैले गर्दाखेरि मेरो त यो नसा नसा र रगत रगतमा समाजसेवा छ। मैले त्यत्तिकै आफूले आफूलाई सेवक लेखेको होइन नि। मेरो प्रोफाइल पल्टाएर हेऱ्यो भने सुनिल केसी एकापट्टि सेवक, एकापट्टि नेपालको झन्डा त्यत्तिकै राखेको होइन। अन टाइम हुनु पर्यो, आफ्नो बोलीमा पक्का हुनु पर्यो, जनतामा झराउनु भएन। मैले 3 वर्ष प्रदेशको कार्यकाल हुँदा पनि सडकमै बिताएँ, यो तपाईँहरूलाई पनि थाहा छ। भनेपछि यो देशमा अब बोलेर होइन, गरेर देखाउनुपर्छ। समग्रमा यो देश बन्नुपर्छ। यो देश बनाउने अभियानमा सुनिल केसी जहिले पनि जोडिनेछ, जहिले पनि अगाडि बढिनेछ।
अब तपाईँ त जनतासँग जोडिएको, सडकमा जनतासँगै सहकार्य गर्ने मान्छे, अब तपाईँको भूमिका चाहिँ संसदमा कसरी हुन्छ मान्यज्यू?
अब समग्रमा एउटा सांसद भइसकेपछि विधायकको काम के हो त्यो कुरा प्रष्ट रूपले आम जनताले बुझ्ने र कानुनमा भएका समस्याहरू समाधान गर्दै जाने एउटा कुरा भयो। मैले विगत पनि कार्ले कहाँ भन्दा सडकमा, किनभने हामी निरन्तर कार्ले सडक भन्दै सडकमा काम गर्दै हिँडेको त्यो भिडियोहरू तपाईँहरूको मिडिया खोलेर हेऱ्यो भने, मेरो फेसबुक खोलेर हेऱ्यो भने प्रशस्त देखिन्छ। त्यो हिसाबले गर्दाखेरि एउटा विधायकले गर्ने काम त्यहाँ बसेर गर्ने एउटा कुरा भयो र सँगसँगै जनतासँग ती हातेमालो गर्ने, जनताका समस्या लिएर सम्बन्धित निकायमा जाने र जनता माझबाट कहिले पनि नहराउने, झुट नबोल्ने र अन टाइम, टाइमप्रति एकदम परिपक्व हुनुपर्छ। हेर्नुहोस्।